Hello guys, welcome to my new vlogs. आज चाहिँ हामी बजार डुल्न जाँदैछौँ। आज लोसारको प्रोग्राम नि छ अरे उता बेलग्रेडतिर, अलिक परतिर, यहाँबाट अलिकति अगाडि छ, 10 मिनट जति लाग्छ बसमा गयो भने। यो मेरो रुम गाइज। आज हामी घुम्न निस्किँदैछौँ। आज एकदम फुर्सदको दिन हो है। रुम चाहिँ मेरो भताभुङ्ग छ। म निस्केँ है त। अनि हामी चाहिँ अब आज घुमघाम गर्छौँ। बेलग्रेड कस्तो छ तपाईँहरूले हेर्न सक्नुहुन्छ। यता हाम्रो दाइहरूको रुम, यो हाम्रो किचन यस्तो हुन्छ है। सर्बियाको कम्पनीले दिने सेवा सुविधाहरू यस्तो छ। हाम्रो यो किचन हो। यो राइस कुकर चाहिँ बहुत दुःखले किने हो, 2 दिन लगाएर किने हो। ठुलो ठुलो मलमा पनि 2 दिन छिर्दाखेरि बल्ल बल्ल पाइयो क्या। बहुत गाह्रो छ यहाँ, कुकरै पाइँदैन। कुकर पाउन एकदम गाह्रो छ यहाँ, किनकि यहाँको मान्छेहरूले भात खाँदैन नि त, खाँदैन रहेछ होइन। अनि भात नखाने भएपछि मार्केटहरूमा मलहरूमा कुकरै नपाउने क्या। एउटा कत्रो कत्रो मल हुन्छ, जम्मा एउटा ऊ हुन्छ के अरे कुकर हुँदो रहेछ 1 लिटर 1.5 लिटरको। हामीले 1.5 लिटरको समथिङ 4000 दिनारमा ल्याइयो। धेरै महँगो पनि छ। नयाँ साथीहरूले त आउँदाखेरि त कुकरहरू चाहिँ बोकेर आउँदा राम्रो, किनकि हामीलाई कहिलेकाहीँ भयो भने भात खानुपर्छ। ल आज म तपाईँहरूलाई हाम्रो यहाँको नजारा नि देखाउँछु है त। हामी यो बेलग्रेड क्राल्जा भ्लादिमिरा भन्ने ठाउँमा बस्छौँ। हाम्रो ठेगाना चाहिँ यो हो। अनि हाम्रो यता कम्पनी अब आज त छुट्टी छ। यतातिर यो हाम्रो कम्पनी हो, स्टुडेन्टहरू बस्नुहुन्छ यहाँ चाहिँ। यो सग्लै कम्पाउन्ड हाम्रो कम्पनी हो। यहाँतिर यतातिर जम्मै स्टुडेन्टहरू बस्नुहुन्छ। यो रुखहरूको पात झरेर केही पनि छैन, एउटा त्यो धुपी कि के को मात्रै अलिअलि पात छ। आजको मौसम यस्तो छ है बेलग्रेडको चाहिँ। यो नदी छेउमा छ क्या हाम्रो, त्यो के नदी हो नाम चाहिँ मलाई थाहा भएन, त्यो नदी छेउै छ। त्यो पनि झुस्स बादलहरू उठे उठे गर्छ क्या त्यहाँबाट। एकदम राम्रो छ है ठाउँ चाहिँ, बहुत बवाल छ यहाँ। यो चाहिँ यहाँको स्थानीय घर हो। अनि हाम्रो रुम यता भइहाल्यो। यता पनि यहाँ अब सिटी भन्छ है, सिटीमा पनि यस्तो हुन्छ यहाँ घरहरू पनि कचाङ कुचुङ फुच्चे घरहरू। हाम्रो किचन चाहिँ यो हो। हामी यहाँ खाना खान जाँदैछौँ। अब यहाँको झ्याल यसरी पनि खोल्नु मिल्छ, उता साइडबाट पनि खोल्नु मिल्छ। जाउँ, हेलो जाउँ। दाइहरू चाहिँ रेडी हुँदै हुनुहुन्छ। आज अब बेलग्रेड कस्तो छ त्यहाँ, त्यो उसको के अरे लोसारको प्रोग्राम हुन्छ भन्ने सुनिरह। अब त्यहाँ कस्तो रहेछ, अब त्यहाँ भयो भने त्यहाँ पनि पुग्नेछौँ आज हामी। ल हेर्न सक्नुहुन्छ, एकदम राम्रो छ। खाना त त्यस्तै हो, म खाना देखाउँछु तपाईँहरूलाई कस्तो हुन्छ भनेर। ल यो चाहिँ हाम्रो खाना यस्तो छ, त्यसपछि अनि यस्तो हुन्छ है यहाँको खाना चाहिँ। दाइहरू हामी चाहिँ खाना खान बसिरहेको छौँ। ल है गाइज, हामी अब यात्रामा छौँ। हामी मार्केटसम्मको यात्रा।
त्यो चलाउने नि के अरे नेट मात्रै चलाएर दिइहाल्छ।
मौसम एकदम खुलेको छ, टोपी लगाइएन, चिसो चिसै रहेछ, टाउको दुख्ने हो कि चिसोले। हामीलाई बानी छैन नि त, यहाँतिरको त तक्लै भएर नि हिँड्छ है। हामी चाहिँ अलि यहाँको हावा अलि पच्ने बेला भएर हिँड्छ क्या। हिजोको चिसोले नि अलिअलि टाउको दुखेको छ, त्यस्तै छ। यता चाहिँ यो आर्मी, हजुर यो हिरो दाइले मात्रै हो पचाउने भनेको यहाँको जाडो।
यो हिरोले मात्रै पचाउन सक्छ, यो हिरोले मात्रै पचाउन सक्छ।
एकदम कन्या मान्छे, त्यही भएर ज्याद्रो हुन्छ क्या कन्या मान्छे होइन के हो, त्यस्तै लाग्छ मलाई। त्यही हो, स्टामिना नै बढी छ क्या।
यसो के अरे भिटामिनहरू निकालेको छ, निकाल्न पाएको छैन, फाल्न पाएको छैन त्यसमा।
अनि त्यस्तै छ क्या, दामी दामी घर छ है। तर यिनीहरू घर पनि होचो होचो देख्ने क्या, कति 1 तल्ला 2 तल्ला 3 4 तल्लाको घर पनि होचो होचो देख्छ। यहाँको घरमा ऊ चाहिँ नहुँदो रहेछ है, छत चाहिँ, छत मतलब के अरे छत होइन त त्यो माथि क्या, ए रहेछ त कुनै कुनैमा त। यहाँ अब हिउँ परेको बेलामा चाहिँ घरैभरि थुप्रिहाल्छ त, तनाव हुन्छ नि त, त्यही भएर नि होला है। प्रायः जसो घरहरू चाहिँ यस्तो ओह्रालो छाना भएको हुन्छ क्या। घरको डिजाइनहरू चाहिँ लास्टै दामी दामी लाग्छ म। यहाँ पर कोलोनी पनि रहेछ नि, एकै नासे घर, त्यो 8-10 तले 8-10 तले क्या, उहाँ पर हामी काम गर्ने भन्दा अलिक वरतिर टन्नै छ, एकै नासे घर छ क्या। त्यो चाहिँ सायद कोलोनी होला। यस्तै छ। अब अरू के भन्ने, अब आज बेलग्रेडको नजारा हेरौँ कस्तो हुँदो रहेछ होइन। हामी गइरह हो, तपाईँहरूलाई नि म आज सेयर गर्दैछु। एकदम चर्चित ठाउँहरू, घुमघाम गर्ने त्यो पार्क पनि जाउँ न, त्यहाँ नि डुल्नुपर्छ आज। हामी हाइवे निस्कन लाग्यौँ, नजिकै छ, यहीँ हो। अब मेट्रो चढेर अथवा बस चढेर ल्याम्मै गइदिने हो त।
हिजो अस्ति त्यो मार्केट जाने होइन त, यहाँबाट अलिक गाडी चढ्नुपर्छ।
हामी चाहिँ यो हजुर हामी चाहिँ सेन्ट सोभा नाग्यौँ, योभन्दा नि उतै जाँदैछौँ हामी चाहिँ। सेन्ट सोभा कटियो, हामी त्यो सेन्ट सोभा कटेर अलिकति अगाडि छौँ। अब यो बिच बिच नै पर्छ यो बेलग्रेडको। अब हामी यहाँ के भन्छ उस क्रस गर्छौँ, जेब्रा क्रसिङबाट अगाडि जान्छौँ। यहाँ अगाडि चाहिँ पानीको फोहोरा छ, हामी बाटो क्रस गर्दैछौँ। अब हामी बाटो क्रस गरेर अगाडि जान्छौँ, त्यसपछि त्यो अगाडि पानीको फोहोरानिरबाट मार्केटतिर जान्छौँ है त हामी। त्यो अगाडि छ है, एकदम दामी छ यहाँको। बेलुका नै आइयो क्या, क्या दामी देख्छ लगाएको साइकल, कति हजारको साइकल होला है, दामी साइकल छ नि, कति हजारको साइकल। ल खाली गइरहेको त बस त, 47 नम्बरको। ल यहाँको नजारा यस्तो छ है दामी। यहाँबाट पार्क जाने हो त दाइ, पार्क जाउँ न त यो अगाडिको। ए साँच्ची यहाँ त होइन त है। यो ठाउँको नाम चाहिँ के हो थाहा छैन, बियोग्राड के लेखाएको छ है ऊ त्यहाँ पर, यहाँकै उसमा यही हो नि त, हो त, ऊ त्यहाँ अगाडि। एकदम दामी छ, कति राम्रो है, बहुत बबाल छ क्या। बिच बजारमा पनि यस्तो पुरानो घर रहेछ क्या, यो देख्दा चाहिँ नमजा आउने है, कति पुरानो, एउटा केही राम्रो पनि छैन, है दामी छ, दामी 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 दामी। यहाँ चाहिँ राति चाहिँ दामी बत्ती बल्छ क्या राति चाहिँ, तर हटाएछ नि बत्ती है, अस्ति अस्तिको बत्ती नै छैन यहाँ।
हटाएछ त।
अँ त, ए चेन्ज पो भइसकेछ त, चेन्ज भइसकेको रहेछ, चेन्ज भइसकेको रहेछ।
त्यसपछि लाइट आयो।
अर्को लाइट आयो।
त्यहाँको त्यो बोर्ड पनि छैन, बोर्ड पनि छैन। ल के हो यहाँ त, त्यहाँनिर बोर्ड थियो नि एउटा है, त्यो पनि छैन। ल बिचमा अब यहाँको बोर्ड पनि छैन, बत्ती पनि हटाएछ। त्यो क्रिसमसको लागि पो हो क्या अरे, यहाँ न्यु इयरमा चाहिँ लगाउँदो रहेछ क्या हो, अहिले चाहिँ हटाइसकेछ, त्यस्तो रहेछ है त। ठाउँको नाम थाहा नभए नि हामी घोडा भएको ठाउँ चाहिँ आइपुग्यौँ। यहाँतिर चाहिँ कम्पनी न कम्पनी छ क्या। यहाँ अगाडि उसको हेनेकेन बियरको कम्पनी देखिरहेको थिएँ। यो चाहिँ के रहेछ, यो यहीँको भाषामा लेखाएको छ के हो के हो है,
क्याबिनहरू
क्याबिनहरू पुरै गजडीहरू जस्तो छ है। ल अब यहाँबाट चाहिँ हाम्रो एकदम रमाइलो यात्रा सुरु हुन्छ है, यतैबाट होइन त, सबै गजडीहरू मात्रै क्या, कस्तो क्या झ्यापको तालमा होइन। अस्ति यहाँ स्टेज थियो होइन कि थिएन? अनि यही भित्र हो हाम्रो मार्केट। अब यहाँबाट अगाडि चाहिँ हाम्रो मार्केट छ, ठुलो ठुलो बिल्डिङ है। आज यस्तै भइरह हाम्रो। यहाँ चाहिँ अब योभन्दा नि यो अझै कोसीपारी त झन् एकदम कम्पनी एरिया हो। त्यहाँ चाहिँ कुन थुप्रो ठुल्ठुलो कम्पनीको देखाएको छु, एप्पलहरू। त्यसपछि अस्ति कुन कुन थियो त्यहाँ हामी कुकर खोज्नु जाँदाखेरि त्यस्तो छ कि आज बिदाको दिन हो यहाँको, सार्वजनिक बिदा। त्यो हुनाले मान्छेहरू चाहिँ बसमा पनि खुट्टा राख्ने ठाउँ छैन है, जताततै आज मान्छे मान्छे। आज सबै विकेन्ड मनाउनेहरू हुन्छ, त्यही भएर आज एकदमै मान्छेको भिडभाड छ, नत्र यस्तो हुँदैन यहाँ। आज चाहिँ काम छैन सबैको, त्यही भएर एकदम बिन्दास पारामा छ है जम्मैजना। यहाँ आएको नानीहरूलाई चाहिँ कति राम्रोसँग चाहिँ उ गरे हुन्छ क्या, के भन्नु छ, बोक्ने गाडी अब ठाउँ पनि त्यस्तै छ नि त, त्यो भएर चाहिँ अब यहाँको नानीहरूलाई चाहिँ लास्टै राम्रोसँग उ गरिरहेको हुन्छ क्या, मान्छेहरू त कति हो कति आज, आम्मामामामा। ल यहाँ रहेछ है पर्फ्युम चाहिँ दामी पर्फ्युम चाहिँ लानु पऱ्यो भने यहाँ आउनुपर्ने रहेछ। अनि पकाउने भाँडाहरू पनि रहेछ, तर यहाँ छुन सक्दैन मान्छेले। अब यो ठाउँ चाहिँ एकदम तपाईँहरूले ल जाडोको कपडाहरू तपाईँहरूले युट्युबतिर देखिरहेको हुनसक्छ। यो ठाउँ चाहिँ धेरैजनाले रिल्सहरू हालिरहेको हुन्छ क्या, टिकटकहरू नानीहरूलाई लिएर हिँडिरहेको छ। अनि यहाँको चाहिँ रिल्सहरू एकदम हालिरहेको हुन्छ मान्छेहरूको होइन, मान्छेहरूले चर्चित युट्युबरहरूले नि हालिरहेको हुन्छ क्या। त्यही भएर आज चाहिँ अब मैले नि यहाँको चाहिँ रेकर्ड गर्ने विचार गरेँ। हामी यो अलिक हजुर
हाम्रो कम्पनी त चर्चितै हो नि त। हाम्रो कम्पनीको फिल्म चर्चितै हो नि त। चर्चित युट्युबर क्या।
को म ओहो मेरो नाक फेरि बढिहाल्यो नि। आज जुत्ता उ गर्नुपर्ने थियो, यहाँ बच्चाहरूको मात्रै रहेछ, सायद त्यहाँ मार्केटमा पाउँछ होला। यहाँतिरको चाहिँ 10-12 वर्षको बच्चाहरू 5.5 फुटको हुन्छ, लाजै लगाएर आउँछ भने हामी जस्तो पुड्को मान्छेलाई त यहाँ त बिल्ला हुन्छ नि। हाम्रो दाइ अग्लो, हामीभन्दा अग्लो हो उहाँ, तर गाडीमा चाहिँ उहाँलाई पनि देख्दैन कि कुन कुन ठाउँमा हराएर हुन्छ क्या, देख्दै देख्दैन। बिजोग छ हामी नेपालीहरूको। हाम्रो दाइ अग्लो हो नि त, 5.5 फुट हुनुहुन्छ होइन। 5.5 फुटको त 15 वर्षको फुच्चे फुच्चीहरू हुन्छ। अन्त हाम्रो त बेहाल छ बेहाल। म त झन् कहाँ हराउँछु मलाई नै थाहा छैन, कम्मर कम्मर हुन्छु, यता भुँडी भुँडी पुग्या हुन्छ। यहाँ चाहिँ यस्तो परम्परा हुन्छ क्या, यहाँ यो के के यो अब यो माग्ने टाइप नै हो हुन चाहिँ, उहरू बजाएर बसिरहेको हुन्छन् बेला बेलामा। अस्ति क्रिसमसको बेलामा चाहिँ यहाँ ऊ पनि थियो, डान्स प्रोग्रामहरू पनि थियो, देखाइरहेको थियो। ल के के चाहियो, पटङ पुटुङ, सर्बियाको झन्डाहरू, एउटा क्याप चाहिँ किन्नु पर्थ्यो, राम्रो भएदेखि राम्रो रहन्छ। सर्बियाको झन्डाहरू पाइँदो रहेछ है, फ्ल्यागहरू छ है। यो के लेखेको हो यहाँकै भाषामा? यो चाहिँ के क्लोथ्स ब्रान्ड, क्लोथ्स, यो त यो केटी मान्छेहरूको, छोरी मान्छेहरूको ब्रान्ड रहेछ कपडाको पसल हो ठुलो। बिल्डिङहरू दामी दामी छ क्या यहाँ चाहिँ, लास्टै राम्रो राम्रो छ भने। साथीहरूले पो भन्थ्यो अस्ति नेपालको ठमेल जस्तै यहाँको सर्बियाको ठमेल भन्थ्यो, हेर्दा नि त्यस्तै हुन्छ क्या, ठमेल टाइपको छ नि। तर जस गाडीहरू चाहिँ नआउँदो रहेछ यहाँ, सायद अलाउड छैन होला, त्यो हुनाले चाहिँ यहाँ गाडीहरू आउँदैन, आनन्द हुन्छ क्या। टर्किस एयरलाइन्स ल यहाँ अब एकदम यहाँ चाहिँ आयो भनेदेखि दिनभरि यहाँ सपिङै मात्रै हान्ने हो भनेदेखि कति पैसा सकिन्थ्यो होला है, इमेजिन गरौँ न। यहाँ चाहिँ जे पनि पाउँछ कि, एकदम ब्रान्डेड चिजहरूदेखि लिएर ठिक ठिकै खालको चिजहरूदेखि लिएर सबै थोक पाइन्छ क्या। जुत्ताहरू, यो लेडिजको जुत्ताहरू रहेछ। यहाँ चाहिँ के हो, डिजे टाइपको के गरिरहेको रहेछ। यहाँको नजारा एकदम दामी छ है, दामी बब्बालै छ। यहाँ अस्ति क्रिसमस ताका नयाँ वर्ष ताका चाहिँ धेरै नै राम्रो थियो, अहिले त केही पनि रहन्छ अझै, नत्र स्टलहरू लगाएर खानेकुराहरूदेखि लिएर हरेक के के देखाउनेहरू है, कला देखाउनेहरू यहाँ टन्नै हुन्थ्यो क्या। आज चाहिँ रहेनछ। 12-13 डिग्री भनेर आएको, चिसो न चिसो, दारू किनेर हान्ने हान्ने टाइपको मौसम रहेछ। हँदै दारू किनेर हान्नु खालको मौसम रहेछ के लास्टै क्या। हामी कुन बाटो हिँडिरहेछौँ, हामी यहाँ बिच बिच हिँडिरहेछौँ क्या। तर मलाई ठिक भइरह, यो वाइनको गन्ध आयो त है। यस्तो छ, अरू त्यस्तै हो। यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ हरेक कुरा लगाउनेदेखि लिएर खाने जम्मै थोक पाइन्छ क्या यहाँ। यहाँतिर चाहिँ अब एउटा यहीँ छेउको ठुलो मार्केटमा जान्छौँ हामी, सबै थोक पाउँछ, कुकर मात्रै हो नपाउने। कुकर चाहिँ जम्मा 1 लिटर 1.5 लिटरको, त्यही पनि एउटा सो पिस राखेको हुन्छ क्या, एउटा राखेको हुँदो रहेछ। यहाँको मान्छेलाई कुकर मतलबै हुँदैन नि त, भात खाँदैनन्, दारू यसरी राखेको हुन्छ स्टल लगाएर।
यहाँ एकदम दारू सस्तो छ। अब ब्रान्डेड त महँगै छ, सस्तोदेखि महँगो जम्मै पाइन्छ। यहाँ छोरा मान्छेको दान जोन रोमा, यो के यहाँ कहाँको यो ब्रान्डहरू रहेछ, क्लोथ्स ब्रान्ड यस्तै छ। ऊ त्यता त्यहाँ केटीहरू देखाएको छ, त्यो के हो? ए केटी मान्छेको ऊ पो रहेछ सपिङहरू। अब हार्ली बाइक, तर हो नदेखाउँ है, त्यहाँ त फेरि जाङ्गो जाङ्गो केटाहरू रहेछ, त्यस्तोमा चाहिँ नदेखाउँ। हुन त यहाँ त्यस्तो मतलब त गर्दैन, त्यही पनि समातेर पड्काइदियो भने फेरि तनाव हुन्छ त होइन। मेरो अगाडि पनि कति अग्लो अग्लो मान्छेहरू छ त, आमा सानो मान्छे हुँदैन भने हामी नेपाली मात्रै रहेछ कि अब सानो भनेको। टेनिस प्र्याक्टिस भइरहेछ यहाँ। म यहाँ ठ्याक्क गाड्यो अनि यसरी हान्यो, त्यही बलमा कसरी डोरी लगा हुँदो रहेछ। यहाँको त अब टेनिस त फेभरेट हो नि त यहाँको। अब नोभाक जोकोभिच भनेको त लेजेन्ड नै हो उसको टेनिसको। त्यो हुनाले यहाँतिर टेनिसहरू बास्केटबलहरू चाहिँ धेरै खेल्छन् क्या, अनि फुटबलहरू भलिबलहरू चाहिँ त्यति खेलेको देखिएन। अनि मान्छेहरू चाहिँ टन्नै क्या, खाने मान्छेहरू टन्नै आज विकेन्ड मनाइरहेको हो जम्मैजना। यस्तो छ। जस घुम्नलाई चाहिँ दामी छ क्या। गर्मी महिना चाहिँ फाइदा हुन्छ, आजकल जाडोमा त है लास्टै चिसो छ, अझै पनि चिसो गइसकेको छैन। हाम्रो उता त तातै थियो, यता चाहिँ चिसो रहेछ। यही होइन मार्केट मेक्सिको, यही हो कि होइन? होइन, यहाँ अस्ति त्यो यही हो। ए यहाँ चाहिँ अस्ति क्रिसमस ताका हामी कुकर किन्न आउँदाखेरि, क्रिसमसभन्दा अलिक पछाडि नै है, यहाँ चाहिँ फ्री बियर बाँडिरहेको थियो क्या पुरै। अनि त्यहाँ सान्टा क्लज है के त अझै पनि रहेछ। अब यो मार्केटभित्र हामी जान्छौँ, यहाँ गएर हामी दारी काट्ने कपाल काट्ने मेसिन किन्छौँ। अब कैँची पायो भने कैँची पनि किन्छौँ। हामी जङ्गली भइसक्यौँ, हामी जङ्गली भइसकेको अवस्था छ। त्यो हुनाले चाहिँ हामी चाहिँ कपाल काट्नै पर्ने अवस्था छ है। हुनाले अब यहाँ भेपहरू बहुत महँगो छ भेप। माथिल्लो फ्ल्याट के अरे माथिल्लो फ्लोर जाउँ। सुज यहाँ किन्नु सकिएला त। दारी काट्ने मेसिन किन्न हेर्न आएको, भाउ सुनेर 7,000 जस्तो छ। हजुर चपिङ बोर्ड नलाने, यो कुन लाने, यो लाने कि त्यो लाने? 4,000को त्यही दुईवटा रहेछ, अरू त भयङ्कर महँगो महँगो छ यार। 8,000, 7,500, 10,000, 11,000को मात्रै छ। दारी काट्ने मेसिन हामी मार्केटमा छौँ है। ल है गाइज, हामी चाहिँ अब भोक लाग्यो, त्यो हुनाले हामी चाइनिज होटलमा छिर्यौँ। अब यहाँ दाइहरूले खानेकुरा अर्डर गर्दै हुनुहुन्छ, लिन जानुभएको छ। ए के खान लाग्यो भनेर थाहा छैन क्या, तनाव छ। हामी चाहिँ यहाँ खाना बाँडेर खान लागिरहेछौँ। यहाँ बहुत महँगो हुन्छ क्या, त्यही भएर दुई प्लेट यहाँ मिक्स गरेर यो स्पाइसी चिजहरू ल्याएर यहाँ दाइले चाहिँ अंशबन्डा लाउँदै हुनुहुन्छ, बाँड्ने कार्यक्रम गर्दै हुनुहुन्छ। अनि यो चाहिँ अब हामी मिलेर खान्छौँ क्या, त्यस्तो धेरै खानु नि सकिँदैन अन्त खाना खाएर निस्क्यो। 1-2 घन्टा त 2 घन्टा नि भएन, 12 बजे खाना खाएको भनेपछि भर्खर 2 बजे होइन, 2 घन्टा भयो। हेर्दाखेरि चाहिँ एकदम स्पाइसी चाइनिज फुडहरू हेर्दा यस्तै हो, तर गुलियो हुन्छ क्या, गुलियो हुन्छ होइन। ठिकै छ, अब खानुपर्छ के गर्ने। अब यो खाएर चाहिँ हामी निस्कन्छौँ। मेरो फोनमा चाहिँ चार्ज फेरि ठर्लक्कै सकिसक्यो, ब्याकअप ल्याउनु बिर्सेछु। इस यो के अरे ऊ चाहिँ छ, डाटा केबल र एयरपोर्ट चाहिँ हालेछु, ब्याकअपै हाल्न बिर्सेछु, चार्जमा थियो हतारमा निस्केको, त्यही भएर अब चाहिँ म टेस्ट गर्छु है त कस्तो रहेछ चाइनिज फुड कस्तो छ है त। अब टेबलमा झऱ्यो नि, के हो बन्दाहरूको रहेछ, ठिकै छ, पिरो चाहिँ रहेछ, गुलियो यार, गुलियो खाँदा खाँदा यो हालत भएको छ है। ठिकै छ, दामी छ। चाइनिज रेस्टुरेन्टमा छिरेर खाना खाइयो। अब हामी रुमतिर जान्छौँ। चाउमिन खाइयो, स्पाइसी पिरो पिरो गुलियो गुलियो है, पानी त्यस्तै हुन्छ। अब हामी खाना खाएर, खाजा खाएर, खाना होइन खाजा खाएर अब हामी पारी जान्छौँ। कताबाट हो ए यता अगाडिबाट अन्डरग्राउन्डबाट पारी जान्छौँ। त्यसपछि हजुर त्यहीँ राखिदिएको 630,
बिल फाल्यो, बिल फाल्यो। यहाँ कति पऱ्यो?
त्यही एउटा आइटमको 630 पऱ्यो।
640।
630 भने त्यही 1800 2000को
2000को 740 बाँकी छ है।
अन्त भन त 630 रुपियाँ प्लेटको त्यो खाइयो चाउमिन आइटम। अन्डरग्राउन्ड जाउँ है ल। अब हामी तल जान्छौँ, त्यसपछि पारी गएर गाडी चढेर टाप कोठातिर हानिदिने हो क्या। अब हाम्रो काम पनि छैन होइन, त्यही हो। हाम्रो काम थियो सक्यो।
अब यो 700को मासु लगेर जाने
अब त्यो 700 रुपियाँ बाँकी छ हो, त्यो पनि अब पोर्क हान्नुपर्छ है।
होइन त। अब यो 700को मासु लगेर जाने, हिसाब किताब क्लियर।
अब सुँगुरको मासु लिएर जाने हो। अब हामी कोठा जाँदैछौँ। मेरो फोनको चार्ज सक्यो, ब्याकअप छैन मसँग, त्यसैले अब मेरो भ्लगको अन्त्य हुँदैछ। कताबाट हो? यता पो त है। यहाँ स्टेसन त छैन नि, पारी नै हो स्टेसन। यहाँ बुढाबुढीको झगडा परेछ, यहाँ बोल्नु हुँदैन, जिस्कायो भने फेरि अहिले बुढो मातेर सुतिरह, बुढी थर्काइरह। हाम्रो नेपालमा मात्रै होइन, यहाँ पनि बुढीले थर्काउँछ क्या। ल के हो यस्तो, यहाँ त के हो? के हो? हजुर लड्कीहरूको मात्रै फोटो त यस्तो के हो यो? के अरे जम्मै ग्राभिटी हाने हुन्छ क्या। यो हामी अन्डरग्राउन्ड रोड मुनि छौँ, माथि गाडी गुडिरहेछ। अब हामी पारी तरेर के अरे तरिसक्यौँ। अब अगाडि गएर स्टेसन पक्रेर
अब एउटा बियर हाल्नुपर्छ।
रुम जान्छौँ। खानु न के के खानु। ल गाइज किप सपोर्टिङ। अब मेरो फोनमा चार्ज सक्यो है, अब नेक्स्ट भिडियोमा भेटौँला। आजको लागि चाहिँ मैले यहीँ भिडियोको अन्त्य गर्ने है। ल बाई, सी you.